छरिएर बसेको गोर्खाको निम्ति एउटा कालो बादल भएर मडरिरहेको छ हाम्रो शिरमा। र यो कालो बादल चाहिँ हामीले कसरी हटाउनु पर्ने? हुनु त एनआरसीको विरोधमा चाहिँ होइन है दिदीबहिनी, यो चाहिँ बुझ्नुपर्छ। यो नेसनल रेजिस्टर फर सिटिजनसिप है, यसको विरोधमा चाहिँ होइन है। हामीले एनआरसीको विरोध चाहिँ गरेको होइन मोर्चाले, तर हामीले चाहिँ एनआरसीमा जुन जुन कुरो मागेको छ कि भारतको पक्का नागरिक त्यो नेसनल रेजिस्टरमा, भारतको रेजिस्टरमा हाम्रो नाम दर्ता गर्नुको लागि भारत सरकारले जुन जुन क्राइटेरियाहरू मागेको छ 14वटा, त्यो क्राइटेरिया चाहिँ के छ भन्दाखेरि आसामको लागि 71को मार्च 24 तारिक राति 12 बजीभित्र 71 सम्ममा कागजपत्र सरकारी रूपमा आफ्नोमा छ भने चाहिँ ऊ भारतको नागरिक भन्दैछ। अब हेर्नुहोस् है, अब तर हामीलाई अब अन्य हामी जति छौँ भारतीय, हामी गोर्खाहरू जति छौँ, उहाँहरूलाई चाहिँ अब मोस्ट प्रोभाब्ली 1950, 26 जनवरी 1950देखिको कागजपत्र हामीलाई from the commencement of constitution भन्छ, कन्स्टिट्युसन लागू भएकोदेखिको इन्डियन सिटिजनसिप एक्टले चाहिँ 55 एक्टले, कानुनले चाहिँ भन्छ त्यो नागरिक हो भारतको जसको चाहिँ 26 जनवरी 1950मा चाहिँ यहाँ उनीहरू बसेको थियो भन्ने चाहिँ। अब त्यो प्रमाण हामीले कहाँबाट पाउने? र यो सब कुरोहरू आज हेरौँ भने बगानमा बस्ने, फरेस्टमा बस्ने, पिडब्ल्युडी ल्यान्डमा बस्ने, रेलवेमा बस्ने कसैको त कागजपत्र हाम्रो छैन। आज भारत स्वाधीन भएको 73 वर्ष पुग्दाखेरि पनि आज हामीलाई कुनै पनि सरकारले हाम्रो गोर्खालाई दस्तावेजहरू दिएको छैन, कागजपत्र दिएको छैन। कागजपत्र के छिरिङदालले स्ट्याम्प लगाएर दिँदा हुने भए त दिइहाल्ने थिए नि, तर आजसम्म हामीलाई 73 वर्ष बितिसक्दा पनि भारत स्वाधीन भएको हामीलाई कुनै प्रकारको कागजपत्र, हाम्रो जमिन छ तर जमिनको हाम्रो कागजपत्र छैन। बर्थ सर्टिफिकेट खोज्छ, बर्थ सर्टिफिकेट कसको छ? मेरै पनि छैन है। त्यो कारणले गर्दा खोजिएको दस्तावेजहरू जुन खोज्दैछ आज भारत सरकारले नागरिकताको नाममा, त्यसको विरोध हामीले गरेको। हामी भारतीय गोर्खाहरू चाहिँ जमिनसँगै आएको, कागज बनाउनु पर्ने थियो, सरकारले हाम्रो लागि कागज बनाइदिनु पर्ने थियो, बनाएन भने यो कसको गल्ती हो? सरकारको गल्ती हो, हाम्रो गल्ती त होइन नि त, गोर्खाको गल्ती होइन। त्यो कारणले गर्दा बेहुदा सवालहरू गरेर नचाहिँदो क्राइटेरियाहरू फुलफिल गरेर त्यो जुन चाहिँ दिँदैछ हामीलाई यो एनआरसीमा यो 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 फुलफिल गर्नुपर्छ भन्दैछ, त्यो हाम्रोमा छैन। 82% यहाँ हामी जिटिए एरियालाई मात्रै हेऱ्यौँ भने 82% मान्छेको चाहिँ 100मा 82 जनाको चाहिँ कागजपत्रै छैन। अनि हामीले हाम्रो नागरिकता चाहिँ कसरी प्रुभ गर्ने भारत सरकारमा? जसरी आज फेरि कतिले भन्छन् कि गोर्खालाई लाग्दैन है, एनआरसी लाग्दैन। अब गोर्खालाई एनआरसी लाग्दैन भने आसामको गोर्खा चाहिँ गोर्खा होइन? आज उनीहरूको 1.5 लाख मान्छेको चाहिँ आसामको गोर्खाहरूको चाहिँ किन डिभोटर भइरहेको छ त? यो जवाबहरू। त्यही कारणले गर्दा मुखले एउटा कुरो भनेर अर्को कामहरू गर्ने यो खालको नेतागिरीहरू हामीलाई चाहिँदैन। अब हामी पार्टी पनि हेर्दैनौँ, केही पनि हेर्दैनौँ। अब चाहिँ हामीलाई हाम्रो घर परिवारको सुरक्षा चाहिँ अब भारत सरकारले हामीलाई दिएको हुनुपर्छ। हामी विस्थापित हुन चाहँदैनौँ। हामीले भन्दैछौँ हामी पक्का भारतको नागरिक हौँ भनेर भन्दैछौँ। अब उनीहरूले हो कि होइन प्रमाण चाहिँ गर्नुपर्छ। अब भारत सरकारले प्रमाण गर्नुपर्छ, भन्नुपर्छ गोर्खाहरू चाहिँ भारतको हो कि होइन भन्नुपर्छ। होइन भने गोर्खा कहाँको हो चिनाउनुपर्छ भारत सरकार र बङ्गाल सरकारले। हाम्रो यो टेक लिएर आजदेखि हामीले डेपुटेसन सुरु गरेको छौँ र यसमा पार्टी सार्टीको कुरा पनि आएन। हुनु त गोजा मोमोले नै सुरुवात हामीले गरेको छौँ र सम्पूर्ण तपाईँहरूले पनि जति पनि गाउँमा जति पनि हाम्रा मानिसहरू छन्, गोर्खाहरू छन्, सबैलाई तपाईँहरूले रिक्वेस्ट गर्ने भन्ने र सबैजना यो मुद्दा चाहिँ यो हाम्रो मुद्दा हो, कुनै एउटा पोलिटिकल पार्टीको होइन, यो चाहिँ हाम्रो मुद्दा हो। जातिको अस्तित्वको रक्षा गर्ने, इस्टाब्लिस हुने, जाति कसरी यहाँ भारतमा इस्टाब्लिस गराउने भन्ने पक्षको यो विषय भएकोले गर्दा सबैले आफ्नो मतभेद गुनासो सबैलाई त्यागेर सबैजनालाई अघि बढाउने नारी मोर्चाले यो काम गर्नुहोस्, सबैलाई एउटा सूत्रमा बाँध्ने काम गर्नुहोस् कि भोलिको दिनमा आसामबाट जसरी विस्थापित हुन लागेका छन् त्यो पनि हामीले विरोध गर्दैछौँ यो डेपुटेसनमा। ती मानिसहरूको पनि भोटर लिस्टमा नाम चाहिँ हुनुपर्छ, एनआरसीमा नाम आउनुपर्छ, फाइनल भोटर लिस्टबाट उनीहरूको नाम काटिए तापनि अब फेरि हुनुपर्छ भन्ने हाम्रो डिमान्ड छ पार्टीको। त्यो कारणले गर्दा तपाईँहरू सबैले, हामी आमा हौँ, आमालाई बेसी दुखेको हुन्छ किनभने छोरा छोरी सबै अब सासू ससुरा जे पनि भनौँ सबैलाई सँगालेर राख्ने नै हामी औरत हौँ, नारी हौँ। त्यो कारणले गर्दा नारीले अब हाम्रो सम्पूर्ण जातिलाई सुरक्षा कसरी दिनुपर्ने हो, यो माटोलाई कसरी सुरक्षित भारतभित्र राख्नुपर्ने हो, यो दिशामा सबै नारी एक भएर अब हामी काम गरौँ र तपाईँहरूले अझै जोस, तागत, एनर्जी भरेर एकदम आउनुहोस्, अगाडि आउनुहोस् र यसमा साथ दिनुहोस्। र अब हामी एसडिओ साहबलाई हामी हाम्रो कुराहरू राख्नेछौँ। तपाईँहरू यहाँ प्रतीक्षा गरेर बस्नुहोस्। जय गोर्खा।